हजुर, रोहिणीको यो टोल ट्याक्समा एउटा रोगीको सहयोगकर्ताको लागि यहाँ आउनु भइरहेछ, त्यसको बारेमा विस्तृत जानकारी गराइदिनुहोस्।
नमस्कार। विशेष अत्यन्त दुःखको साथ भन्नुपर्छ, पहाडमा मानिसहरू दुख बिरामी हुँदा सरकार सहुलियत हस्पिटलहरू यस्तो व्यवस्था केही छैन। मानिसहरूलाई बिमारीको अवस्था हुँदाखेरि हामी यसरी सडकमा आएर चन्दा उठाएर हाम्रो मानिसहरूलाई ट्रिटमेन्ट गराउनु पर्ने दुःखलाग्दो घटना हो पहाडमा। आज यसरी लिङ्गे निवासी भाइ प्रथम गुरुङको एउटा अस्वस्थ भएको कारणले गर्दा, क्यान्सर भएको कारणले गर्दा, उसको पारिवारिक घरको अवस्था पनि ठिक नरहेको कारणले गर्दा अनि आज हामी युवाहरू, हामी मुखले मात्रै युवा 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 भनेर हिँड्ने व्यक्तिमा आउँदैनौँ, मुखले मात्रै ठुल्ठुलो भाषण दिएर आश्वासन र सान्त्वना दिने युवाहरूमा आउँदैनौँ। हामी युवाहरू बोल्छौँ त गर्ने युवाहरू हौँ। अनि हामी समाज, हाम्रो समाजमा हाम्रो मानिसहरू दुःख पर्दाखेरि मुखले भाषण मात्रै दिँदैनौँ, हामी खडा हुन्छ भन्ने प्रमाणस्वरूप नै आज हामी यसरी बिरामीको सहयोगको निम्ति हामी केही युवाहरू आएर यसरी आज डोनेसन उठाउन बिहानदेखि लागि परिरहेका छौँ। मेरो मोबाइलहरूमा मैले भिडियोहरूमा बोलिरहेको कुराहरूको प्रमाणस्वरूप हो। हामी चाहिँ बोल्नु मात्रै होइन, हामी कर्ममा पनि बिलिभ गर्छौँ। पहाडमा देखिरहेको हुन्छौँ, जोत्ने कतिवटा छ, एउटा बोल्छ, एउटा कुरा गर्ने, व्यवहार गर्ने, धेरै ढाँटिरहने नेताहरू धेरै मात्रामा लक्षपो छ। त्यो बिचमा युवाहरूले चाहिँ ढाँट्दैन, युवाहरूले जोत्दैन, युवाहरू जे बोल्छ त्यो गर्छ भन्ने प्रमाण हो। र आज हामी गर्वको साथ हामी युवाहरूसित खडा भएका छौँ।
भोलिको दिनमा पनि कोही बिमारीले सहयोग माग्यो भने अनुप गदाल अगाडि बढेको हुन्छ।
यसरी नै निस्वार्थ भावना तपाईँले देख्नुहुन्छ। धन्यवाद।
बिमारीको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
सर्वप्रथम है, जुन आज हामीले यो रोहिणी टोल गेटमा है, जुन हामी आज बिमारीको डोनेसन उठाइरहेका छौँ, उहाँ बिमारी हुनुहुन्छ तपाईँको लिङ्ग्या टी स्टेटको, अनि उहाँको मातापिता पनि बित्नु भएको छ। अनि उहाँ चाहिँ हामीसँग कसरी सम्पर्क भयो भन्दाखेरि चाहिँ हाम्रो गाउँका भाइहरू पनि दार्जिलिङ टुरिस्ट डिपार्टमेन्टमा काम गर्छ, जसले चाहिँ गाडीहरू उहाँ बिमारी चाहिँ गाडी चालक हुनुहुन्छ। अनि उहाँको घरमा कोही नहुँदाखेरि चाहिँ हामीले के सोच्यौँ भने, हामी युवा भाइहरूले के सोच्यौँ भने उहाँलाई पनि एउटा जिउने चान्स दिनुपर्छ भनेर चाहिँ आज हामी चाहिँ रोहिणी टोल ट्याक्समा चाहिँ आएर चाहिँ हामीले बिमारीको आर्थिक अर्थ चाहिँ कलेक्सन गरिरहेको छौँ।
आज हजुर समक्ष अनुप गदालज्यू पनि हुनुहुन्छ है, उहाँलाई नै तपाईँले सहयोगको लागि चाहिँ बोलाउनुको के कारण भयो?
ज्यू ज्यू। हेर्नुहोस् है, उहाँ चाहिँ आज अनुप गदाल जो सबैले आज सोसियल मिडियामा देखिरहेको छ कि उहाँले चाहिँ एउटा युवा अगाडि आउनुपर्छ भन्ने एउटा विषयमा उहाँ एउटा लागि परिरहेको छ। त्यसरी नै आज बिमारी हुनुहुन्छ, एकदमै युवा हो उहाँ, लगभग तपाईँको 30 वर्ष, 30-32 वर्ष मात्रै पुगेको उहाँ एकजना युवा हुनुहुन्छ। अनि सोध्नु एउटा जेन्युन एकजना युवा हुनुहुन्छ है। अनि आज अनुप गदाल चाहिँ युवाको भोइस पनि पहाडमा एउटा युवा अगाडि आउनुपर्छ भन्ने एउटा भोइस पनि उहाँमा हरेक दिन हरेक सोसियल मिडियामा एउटा भोइस उहाँले राखिरहनु भएको छ कि सोसियल मिडियामा चाहिँ युवा अगाडि हुनुपर्छ। अनि आज युवालाई परेको बेलामा चाहिँ अनुप गदाल साँच्ची नै मुख मात्रै हो कि या प्र्याक्टिकलमा पनि छ भनेर चाहिँ एउटा टेस्ट गर्नुको लागि हिजो बेलुकी मैले साँझमा उहाँलाई फोन गरेको थिएँ, दादा यस्तो यस्तो बिमारी आएको छ हामीसँग, यहाँको थानाकोदेखि ल्याएर तपाईँको यो हाम्रो टोल ट्याक्सको सबै परिबन्धहरू चाहिँ तपाईँले चाहिँ मिलाइदिनुहोस् न भन्दाखेरि चाहिँ उहाँले एकै शब्दमा आज साँच्ची नै हो रहेछ कि पक्का उहाँ मुखले मात्र होइन, हातले पनि रहेछ। भनिन्छ एउटा प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात ठुलो। आज अनुप गदाल चाहिँ हाम्रो निम्ति या बिमारीको निम्ति चाहिँ एउटा सेवा गर्ने हात भएर चाहिँ एक इक्जाम्पल भएर देखाएको छ। यसमा चाहिँ हामी सम्पूर्ण टिम, हामी लगभग 12-13 जना युवाहरू आएको छौँ है। उहाँलाई एकदमै हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ है। अनि उहाँ पनि हाम्रो लामाटा स्कुलका सर हुनुहुन्छ है, दीपक राई सुब्बा, यसरी ऐतसिंह राई है। अनि हाम्रो टिम छ, अनि अनुप गदाल सरको टिमलाई पनि हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ।
भयो। र नमस्कार है। र च्यानललाई सोधिदिनु भएकोमा च्यानललाई पनि धन्यवाद दिँदै र विशेष कुरो के छ भन्दाखेरि आज जुन यो एउटा टोल ट्याक्समा रोहिणीको जुन एउटा तल्लो रोयल ट्याक्समा है हामीले जुन एउटा भाइको प्रथम गुरुङको जुन एउटा यहाँनिर क्यान्सर पीडित उहाँहरू हुनुहुन्छ है। र विशेष ऊ एउटा ड्राइभर लाइनको पनि एउटा चालक हुनुहुन्छ र सानै उमेरमा उहाँलाई एउटा बिमार लागेको कारणले गर्दाखेरि आज यसरी हामीले टोल ट्याक्समा बसेर आज एउटा डोनेसन आर्थिक सहयोग उठाउनु परिरहेछ। र के हो भन्दाखेरि आज एउटा दार्जिलिङमा कतिवटा यहाँनिर हस्पिटल नभएर पनि यहाँनिर हामीले है यहाँनिर कतिवटा संस्थाले पनि नहेरेर हामीले यहाँनिर आज यहाँ युवा जमात यहाँ हाम्रै एउटा अनुप गदालज्यू हुनुहुन्छ, यहाँनिर हाम्रो गोविन्द दादा हुनुहुन्छ, यहाँनिर धनराज स्वयंज्यू हुनुहुन्छ र यहाँनिर दाजुभाइहरू हुनुहुन्छ। र हामीले एउटा यहाँनिर आर्थिक सहयोगको एउटा कलेक्सन गरेर आज यहाँनिर उहाँको एउटा बिमारीको लागि जाति होस् भन्ने एउटा हेतुले गर्दाखेरि उहाँको एउटा आर्थिक सहयोग उठाउन गइरहेको छु। र विशेष के हो भन्दाखेरि र जुन यहाँनिर अस्ति जुन एउटा हाम्रो अनुप गदाल दाजु उहाँ एउटा राजनीतिकबाट एउटा है उहाँले एउटा रिजाइन गरी रहिरहनु भएको छ। ऊ एउटा सामाजिक हितले अहिले एउटा काम गरिरहनु भएको छ र एउटा यसरी नै युवा भाइहरूलाई लिएर आज एउटा सामाजिक तरिकाले आज यहाँनिर आज यत्रो टाढोबाट आएर भाइलाई यहाँनिर एउटा आर्थिक सहयोगको निम्ति यत्रो टाढोबाट आएर उहाँले एउटा यो एउटा डोनेसनको रूपमा आफै स्वयं यसरी हातले एउटा डोनेसन बक्स राखेर आज उहाँले एउटा उठाइरहेको छ। यस्तै मान्छे यस्तै एउटा दादाहरू चाहिँ एउटा चाहेको हामीलाई युवा जमातले हामीलाई जुन एउटा यस्तै अनुप दाजु जस्तो चाहेको हुनाले गर्दाखेरि हाम्रो यहाँनिर दाजु एकदमै उहाँको एउटा सोच एकदमै राम्रो, उहाँको एउटा सोच राम्रो लागेको कारणले गर्दाखेरि हामी युवा जमातले आज जुन एउटा भाइको प्रथम गुरुङको एउटा बिमारीको राम्रोसँगले जाँच होस् भन्ने हेतुले गर्दाखेरि हामीले एउटा सबै भाइहरूलाई लिएर हामीले एउटा यसरी डोनेसन उठाउनु परिरहेछ।